बाइबलमा एउटा घटना छ। एउटा किसानले के गर्यो? बिउ छर्यो, आएर के गर्यो? सुत्यो, फर्केर गएन, फर्केर गएन। एक हप्ता भयो, 15 दिन भयो, एक महिना भइसक्यो, त्यो व्यक्ति फर्केर गएको छैन। मानव 3 महिना भइसक्यो, त्यो व्यक्ति गएको छैन फर्केर। वचनले भन्छ, जब उसका नोकरहरू केही समयपछि गए, केही दिनपछि गए, गाउँको बीच बीचमा सामा पनि उम्रेको छ। त्यसपछि नोकरहरू आएर फर्केर भन्न लागे मालिकलाई, मालिक तपाईँले खेतमा त गहुँ रोप्नु भएको, बिउ रोप्नु भएको, तर गहुँको बिचमा सामा पनि उम्रेछ। सामा किन उम्रियो? सामा यसकारण उम्रियो, सामा यसकारण बढ्यो, किनकि त्यसको देखरेख भएन, त्यस बिउको वास्ता भएन, त्यो बिउलाई देखरेख गरिएन, बिउको अवस्था बुझिएन, त्यसले गर्दाखेरि सामा बढेर आयो। सुन्दै हुनुहुन्छ? त्यसले गर्दा एक सुसमाचार सुनाउने व्यक्ति, बिउ छर्ने व्यक्तिले जरुर यो कुरा जानोस् कि म बेला बेलामा जान पर्छ र गएर मैले छरेको बिउलाई हेर्नुपर्छ, मेरो खेतलाई मैले चेक गर्नुपर्छ, कतै सामा त उम्रेको छैन, कतै दुष्टले सामा त छरेन। बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? यसकारण तपाईँको खेतमा, यसकारण तपाईँको एरियामा, यसकारण तपाईँले वचन सुनाएको व्यक्तिको हृदयमा दुष्ट आत्माले फेरि सामा छर्यो। त्यसकारण त्यो बिउ जो थियो, खास बिउ, त्यो उम्रिन पाएन, बढ्न पाएन, किनकि त्यसलाई सामाले के गर्यो? ओभरट्याक गर्यो। सामाले के गर्यो? त्यसलाई जित्यो। यसकारण तपाईँले प्रचार गरेको व्यक्तिहरू आउन सकेका छैनन् चर्चमा, चर्चमा आएर भरिन सकेका छैनन्। जानुपर्छ कि पर्दैन खेतमा? बिउ चेक गर्न जानुपर्छ कि पर्दैन? सामा उम्रियो कि गहुँ उम्रियो चेक गर्न जानुपर्छ कि पर्दैन? आजबाट म जानेछु, हेर्नेछु, चेक गर्नेछु। यदि तपाईँलाई बिउको प्रेम छ भने, बिउको माया छ भने, यो बिउ तपाईँको होइन, याद गर्नुहोस्। यो बिउ जसले दिनुभएको छ, जसबाट तपाईँ पाउनु भएको छ, यो बिउ तपाईँको होइन, तपाईँको मालिकको हो। हालेलुया। मालिकको प्रभु हुनुहुन्छ। मैले जो बिउ छर्दैछु तपाईँको जीवनमा, जो बिउ म छर्दैछु, जो वचन तपाईँलाई दिँदैछु, यो परमेश्वरको। छर्ने व्यक्तिले पनि मेहनत गरेर छर्नुपर्छ, जिम्मेवार भएर छर्नुपर्छ, पुरा दिलो ज्यान लगाएर छर्नुपर्छ र सुन्नेले पनि, लिने लानेले पनि सही तरिकाले लानुपर्छ। किनकि यो वचन यदि खेर गयो भने, यो बिउ अलिकति पनि खेर गयो भने मालिक बेखुसी हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? अनि आज धेरै किसानहरू कहाँ गएर चेक गर्नु हो, बिउको वास्ता नगर्दा, बिउ नचिन्दा, बिउलाई सदुपयोग नगर्दा त्यसको घरमा असारमा छर्ने बेला बिउ छैन। घरमा बिघौँ बिघा जग्गा छ तर बिउ छैन, बिउ माग्न हिँड्दैछ, खोज्न हिँड्दैछ। लाज लाग्नुपर्ने त्यो किसानलाई, हो कि होइन भन्नु? त्यो किसानलाई लाज लाग्नुपर्ने। बिघौँ खेत छ, बिघौँ जग्गा छ, खेतमा बिउ राख्ने बेलामा, सिड राख्ने बेलामा खोज्दै हिँड्छ, हजुर एक माना दिनुहोस् न, हजुर एक दुई पाथी दिनुहोस् न, हजुर। ए लाज लाग्नु पर्ने तिमीलाई। के गर्यो त्यसले? कमसेकम यो कुरा थाहा हुनुपर्ने हो कि मलाई बिउ राख्ने एउटा सिजन छ, त्यो बिउ राख्नको लागि मलाई बिउ जोगाएर राख्नुपर्छ। त्यो व्यक्तिले के गर्यो? बिउ नै खाइदियो। फसल त खानुपर्ने हो, ठिकै हो, तर फसलको सँगसँगै बिउ पनि खायो, फसल पनि खायो, बिउ पनि खायो। बिउ खाने व्यक्ति सधैँ के हुन्छ? गरिबीमै हुन्छ, सधैँ अभावमा हुन्छ, सधैँ त्यो मगन्ती हुन्छ, माग्दै हिँड्छ असार जेठ असारतिर बिउ राख्ने बेला, हजुर दिनुहोस् न एक पाथी पैसो दिनुहोस्, अनि धान फलेपछि दिउँला, गहुँ उम्रेपछि दिउँला, गहुँ फलेपछि दिउँला। धिक्कार तँलाई, लाज लाग्नुपर्ने किसान तँलाई। सुन्दै हुनुहुन्छ? वचनमा लेखिएको छ, हामी एक किसान जस्तै छौँ। हामी एक के हो? किसान जस्तै छौँ। हामी पनि किसान हौँ। आमेन। जसले बिउ के गर्छ? छर्छ, सिजनमा फसल स्याहार्छ र त्यो फसल स्याहारेर प्रभुको महिमा गर्छ।
आमेन। मालिकलाई खुसी पार्छ। सबले भन्नेछ हालेलुया। यदि तपाईँ प्रचार गर्न जानुहुन्न भने त बिउ खाने व्यक्ति हो तपाईँ, बिउ खाने किसान हो तपाईँ। त्यसकारण तपाईँको लाइफमा कोही व्यक्ति तपाईँको लाइफबाट चर्च आएको छैन। यदि तपाईँ फल फलाउने हाँगा हो भने तपाईँमा फल फलिरहनुपर्छ। कति गुणा? 100 गुणा। आमेन। बाइबलमा लेखिएको छ, फल नफल्ने हाँगा के गरिनेछ? काटिनेछ। फल नफल्ने हाँगा काटिनेछ, मिल्काइनेछ, बोटबाट अलग गरिनेछ। तर जसले फल दिन्छ त्यसलाई अझै छिवलिनेछ, छाँटिनेछ र त्यसलाई अझै फल्ने गराइनेछ। मैले सुनिनँ, अझै फल्ने गराइनेछ। हालेलुया। अझै फल्ने गराइनेछ। आमेन। फल नफल्ने हाँगालाई प्रभुले भन्नुभएको छ काटिनेछ, मिल्काइनेछ। तर जसले फल दिन्छ त्यसलाई छाँटिनेछ, छिवलिनेछ, अझै फल लाग्नेछ, अझै त्यसको पातहरू पलाउनेछ और झाँगिनेछ। हालेलुया। फल आउनेछ, 30 गुणा, 60 गुणा, 100 गुणा ल्याउनेछ। हालेलुया। म प्रभुको घरमा रोपिनुपर्छ, उहाँको उपस्थितिमा, सङ्गतिमा रोपिनुपर्छ। आमेन। मैले वचन सुन्नुपर्छ, म प्रेयरमा बस्नुपर्छ, मैले शिक्षा लिनुपर्छ, प्रभुसँग नजिक हुनुपर्छ, प्रभुका दासहरूसँग जे चिज खिच्ने हो, जो अनोइन्टिङ छ, जो अभिषेक छ, त्यसलाई खिच्ने हो, मेरो लागि जरुरी छ। सबै कुरा आफै हुँदैनन्, सबै कुरा आफै हुँदैनन् विश्वासीजन, यो कुरा बुझ्नुहोस्। चाहनुपर्छ, तपाईँले खोज्नुपर्छ। पवित्र आत्माद्वारा म सिँचाइ हुन चाहन्छु, प्रभुको वचनले म सिँचाइ हुन चाहन्छु, म उर्वरा हुन चाहन्छु, म 30 गुणा होइन, 60 गुणा होइन, 100 गुणा फल ल्याउन चाहन्छु। सबले भनेछ हालेलुया, हालेलुया। तारिफ गर्नेछौँ जोरसँग, जोरसँग तारिफ गर्नेछौँ, हालेलुया, आमेन। वचन सुनाउनेछौँ, बिउ छर्नेछौँ, पहिले छरेका बिउहरू हेर्न जानेछौँ। आमेन। 1 महिना, 3 महिना, 6 महिना अगाडि छरेका बिउहरूलाई चेक गर्न जानेछौँ। तयार हुनुहुन्छ जानलाई? तयार हुनुहुन्छ? यसकारण प्रभु यीशुले भन्नुहुन्छ, परम प्रभुको आत्मा म माथि छ, मलाई उहाँले अभिषेक गर्नुभएको छ। के गर्न? गरिबहरूलाई सुसमाचार सुनाउनलाई। सबले भन्नेछ हालेलुया। सुसमाचार नपाएको व्यक्ति गरिब छ, चाहे त्यो शरीरमा धन सम्पत्तिमा धनी होला, भौतिक चिजमा धनी होला, तर सुसमाचार नपाएको, प्रभु नपाएको व्यक्ति शरीरमा धनी भए पनि आत्मामा गरिब छ, दरिद्र छ। त्यसकारण प्रभुको वचनले भन्दछ यो व्यक्ति दरिद्र छ, यो व्यक्ति गरिब छ। यसकारण गरिबहरूलाई मेरो वचन दिनपर्छ, तिनीहरू धनी भएर आउँछन् आत्मामा र शरीर दुवैमा, येशूको नाममा। हालेलुया, आमेन। आज विश्वमा हेर्नु भने जहाँ जहाँ सुसमाचार पुग्यो, जहाँ परमेश्वरको राज्य स्थापना भयो, ती देश विकसित छन्, ती देश विकसित छन्, ती देश आशिषित छन्। त्यो देशको पैसा ठुलो छ, त्यो देशको पैसा ठुलो छ। अमेरिकाको डलर हेर्नु कत्रो ठुलो छ, युकेको पाउन्ड हेर्नु कत्रो ठुलो छ। प्रभु येशू मसीहलाई स्वीकारेको देशहरू सुन्दै हुनुहुन्छ? वचनमा के लेखेको छ? व्यवस्था 28मा, म तेरो सहरलाई आशिष दिनेछु, तेरो देशलाई आशिष दिनेछु, तेरा पिठो मुछ्ने आरीमा आशिष दिनेछु, आमेन, तेरा पशुपन्छीमा, तेरा खेतीबालीहरूमा,